एभ्रिवान, आज चाहिँ म अलिकति ढिलो उठेँ किनभने आज मेरो काम थिएन अनि हाम्रो टिम चाहिँ काम गर्नको लागि भनेर अलरेडी तल जानु भइसकेको छ। म चाहिँ उठेर रेडी भएर यहाँको के भन्छ यसलाई, चोली र गुन्यो भन्छ यसलाई, यो लगाएर म रेडी भइसकेँ। अब हामी चाहिँ I guess shooting स्पटमा जान्छौँ अथवा बाटोमा घुम्दै घुम्दै रमाइलो गर्दै गर्दै हामी त्यतातिर जान्छौँ। सौरभ भाइ पनि आइसकेको छ। म चाहिँ मेरो ब्याग लिएँ। अब त्यसपछि हामी चाहिँ अब जान्छौँ। यस्तो छ यो भर्याङ चाहिँ माटोको, माटो लिपेको। हाम्रो हाँस्ने भाइ पनि आइसके। त्यो ल सौरभ भाइ र अनि पवन दाई होइन आउनु भएको छ। अब हामी चाहिँ सुटको यस ठाउँमा जान्छौँ। यहाँको लोकेसन त के भन्नु र।
छोरीलाई बहिनी हे खाना खाएको छैन नै।
खाना खानुभयो आमा? छैन? हाम्रो कालु। यो चाहिँ कोदोको बारी, कोदै कोदो छ यहाँ। कोदोको रोटी अथवा कोदोको ढिँडो चाहिँ हजुरहरूले पनि खानुभएको होला। अनि मैले चाहिँ यही बझाङको यहीँको लगाउने के भन्छ यसलाई, लोकल ड्रेस होइन, लोकल ड्रेस गुन्यो र चोलो चाहिँ लगाएको छु।
गुन्यो चोलो।
यो चाहिँ मलाई हामी बसेको होमस्टेको दिदीले दिनुभएको। एकदम धेरै धेरै thank you छ उहाँलाई। र it's wow क्या, एउटा स्वर्गको एउटा पार्ट हो क्या यो चाहिँ। हामी चाहिँ खाना लिएर अनि सुट भएको ठाउँमा जाँदैछौँ। यो चाहिँ भारी बोक्ने, अनि त्यसपछि हामी अगाडि बढ्छौँ। ल म चाहिँ अब खाना लिएर जानु लाग्यो, त्यही भएर एकचोटि बोक्न सक्छु कि सक्दिनँ भनेर चाहिँ
मेरो मुख दही देखा त, मेरो देखाउनु न।
ट्राई गर्न लाग्यो। यो गरमको छ हो दिदी? सक्दो रहेछु है, सक्दो रहेछु, बोक्न चाहिँ सक्दो रहेछु, तर उकालो ओह्रालो गर्न चाहिँ सक्दिनँ म। बोक्न चाहिँ सकेँ। बिहानको घाँसभन्दा चाहिँ हलुकै रहेछ। हामी चाहिँ टक्क सामानहरू बोकेर हिँड्यो, लास्टमा मै भएँ खाली हात। हामी चाहिँ सुटिङ भएको ठाउँतिर जान लागेको खाना लिएर। अब त्यहाँ के के काम भएको छ हेरौँ, अनि म बाटोमा फेरि अरू अरू सिनहरू एक्स्ट्रा केही देखियो भने म त्यो पनि देखाउनेछु। हाम्रो प्यारी दिदी अनि उताको भाइ चाहिँ हाम्रो सौरभ भइहाल्यो। दिदीले नै मलाई के दिनुभएको, गुन्यो चोलो दिनुभएको है। दिदीले चाहिँ एकदम बलवान हुनुहुन्छ। दिदी चाहिँ के खानुहुन्छ दिदी यस्तो यो भारी? बिहानको त्यो घाँसको भारी त्यस्तै थियो, अहिलेको
के भन्नु र
भन्नु नि त, जे भन्नुहुन्छ।
भारी यस्तै छ, के खाएर यस्तो बलियो हुनुभएको?
लोकल खाएको भन्नु न, लोकल।
लोकल खाना खाएको कोदोको रोटी,
अनि अरू
मासी चामलको भात
त्यसले बलियो बनाउँछ?
बनाउँछ।
बनाउँछ।
हजुरको भाषामा मैले तिमीलाई खाना ल्याएको छु भन्नलाई कसरी भन्ने?
हजुर, खानु आनी बनाए हौँ भन्नु,
मैले तमलाई खानु ल्याएर
मैले तमुखे खानु आनी बनाए हौँ भन्नु।
मैले तिमीलाई खाना अनि बनाए हुन्, अनि बनाए हुन् भनेको चाहिँ के हो?
अँ
मैले तमलाई खानु ल्याएर आया हुँ।
ए त्यो सजिलोवाला भयो, यो गाह्रोवाला हो? ए दिदी खाना खानुभयो? खायो? कति खायो? धेरै खायो? आयो पुन्टे आयो। कहाँ गएको तिमी? कहाँ गएको?
डुङ्क्या।
डुङ्क्या? कहाँ डुङ्क्या भनेको?
त्यो गाउँको नाम हो।
डुङ्क्या।
जाम हामीसँग जाम। आऊ आऊ पुन्टु आऊ, एकचोटि हाँस्दै नि त अनि जाने। ल आऊ जाम।
यो झाँक्री त्यहीँ गएका खाना लिनु।
म नि तल सुटिङमा गएपछि होइन त्यहाँ गएर बझाङ्गी भाषा बोल्छु के, म तमीलाई खाना ल्याए हुँ भन्न पर्यो होइन।
अँ अँ
अनि त्यसपछि म कस्ती देखिछु भन्नलाई के भन्नु पर्यो?
म कति राउनी हौँ,
म गुन्यो चोलोमा कस्ती देखिएछु भन्नलाई
म कहीँ देख्याकी हौँ।
म कहीँ देखिया हुँ, म कहीँ देखिया हुँ।
अँ अँ अँ
कमेन्टमा लेखिदिनु ल, म कहीँ देखिया हुँ।
अँ
ए पुन्टे हाँस्देऊ, कसरी भन्ने? हाँस्देऊ
हाँस्दै पुन्टे
पुन्टे, हाँस्देऊ पुन्टे, हाँस्देऊ न पुन्टे, हाँस्देऊ न।
ल माम खाएन तिमीले?
चालटा जा
माम खाएन?
जा त माथि खानु खायो बजीसँग चालटा।
नाइ, म खानु खान्न।
यो तर नाइ भन्दो जा।
जाऊ माम खाऊ, खेलेर बस, अनि अहिले दिदीहरू आउँछु ल। हस्, मिठी लिएर आइदिन्छु।
अहिले आयो त अनि दिदी आ कुन्टा
हाँसेर बाई भन्देऊ नि त, यता हेर न, बाई हाँसेर हाँसेर
रुई गयो
बाई बाई।
हाँसेर। अब ए लिएर जाउँ न त, लिएर जाउँ न त।
आउन डेडी डर मान्दो
आऊ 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 जाऊँ, आऊ आऊ तिमी र म जाउँ, आऊ
त्यही दिनु भन्ने
आऊ बाबु आऊ आऊ, नरौ आऊ आऊ दिदीसँग जाने आऊ।
दिनु भन्ने आऊ। चल
फ्रुटी खाएर जान्छौ त?
ओ फ्रुटी खाएर जान्छु। आ फ्रुटी माग्छु ल दा। ए रुयाको भिडियो बनाइरह दिदीले
नाइ गरेको छैन नि।
दिसो
आऊ पुन्टु यहाँ आऊ न, आऊ यहाँ आऊ पुन्टु, बल खेल्ने हो?
पर दिदी
बोल।
बल, अँ बल खेल्यो भने खुसी हुन्छ? हुन्छ? ओ त्यो बल दिनु त,
बल खाना खान इका छ घर
फेरि अर्को लिन्छ।
5 को दुईटा ले।
हो
ल ललिपप पनि पायो, ल
द त भयो भयो भयो
बल पनि। कुन कलरको? त्यो कि उताको? ऊ त्यो राम्रो, ऊ त्यो हाई हाई छ। ल ल अब हाँस्नु पर्यो।
द भयो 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 द हाँस्दा मुन्टा
फेरि अलि अलि बेस फेरि।
जोरले
ले ले ल नरोइकन बस्छ है त। हस्
जोन रुया अब त जा घर अब घर बसिरहेको कि
ल ल घर गएर माम खाएर बस। हस्।
द जा घर घर जाइराख बजीका घर जाइराख जा बजी।
यो चाहिँ यहाँको स्वास्थ्य केन्द्र रहेछ।
यहाँ दुई मात्रै बढालु अझ रे।
मेरो ललिपप खस्यो, खालि खस्छ, खुट्टा फर्क्यो अनि खस्यो।
अब बोक्रा छ पाउने।
अब बोकेर यो चाहिँ छ फेरि। यहाँ चाहिँ स्कुल रहेछ है। यो स्कुलको नाम चाहिँ,
त्यहाँ सोध्नुपर्छ अहिले।
सोध्नुपर्छ।
हजुर हजुर,
तरकारी पोख्यो,
पोख्यो का हेर दे हेर दे लाटा पोख्यो का
के भने तपाईँले अहिले?
तरकारी पोख्यो कि हेर दे
छैन।
The hit त हिट
हिँड्नु नि त। यो स्कुलको नाम चाहिँ के हो दिदी?
हजुर लमतडा।
स्कुलको नाम लन्तडा। हाई हाई, खाजा खाने बिदा हो? टिफिन हो? टिफिन हो अहिले? बोल्दै बोलेनौ त।
हजुर पनि भनिसक्दा नै
नमस्ते भन सब,
बोल्दा पनि नै।
ल बाई।
सब नमस्ते भन।
ल उता।
यो सबै भिडियो बनाउने हौ।
ए अँ
टिभी नि आउने कि मान्छे
टिभीमा होइन, मेरो युट्युबमा आउँछ।
युट्युबमा त आउने हो है।
अँ आउँछ नि, आउने,
म पनि आउने। युट्युबमा
हाल्छु हाल्छु, हेर्नु ल।
म पनि आउने,
आउने आउने,
तमी पनि आउने, हामी पनि आउने, सब आउने।
अँ तमी पनि आउने,
हामी सबै आउने, तमी पनि आउने।
पनि आउने, तमी पनि आउने, हामी सबैजना आउने। ओहो कति धेरैजना त्यहाँ।
दा यति बात
कस्तो रमाइलो गरेका। यसको रिटर्न खै? Bye bye. अनि कसले लिएर आएको ड्रोन?
झापाका दुईजना आए।
आयो ह दुईजना। अनि तमी थियो त्यसमा? थियो? हेर्नु भयो पछि भिडियो?
पछि हेरेँ म।
ए सौरभले यो पनि डाउनलोड गरेर ल्याएर देखाइदिनु ल।
ल ल,
ल ल ठाडो भएका हो
अहिले नै पछि।
अहिले नै, पछि भारी बिसाएपछि ल।
ओ सरुबे मम्मी कति राउन्ड गाउने हो?
तिमीलाई आउँछ सौरभ?
कसलाई म आउँदैन?
सरुलाई भाइ
आउँदैन?
मम्मीले आउँछ, डर आउँछ।
त्यहीको मम्मीलाई आउने हो।
ए त्यो डोली समातेको वाला भिडियो बनाउने रे। हामी कहाँ जानु लाग्यो दाइ?
खाना दिन जाला।
खाना दिन? के छ यो भित्र?
यो दही हो,
दही हो? दही कि झ्याइ?
दही दही
झ्याइ कि छ्याइ रे?
छाइ छाइ छाइ।
ए छाइ।
दही हो यो चाहिँ,
यहाँ चाहिँ मोहीलाई छाइ भन्दो रहेछ,
तर यो चाहिँ दही हो।
यो चाहिँ दही हो। ल
यो भैँसीको स्पेसल दही हो, कप्चरबाट ल्याएको।
आहा अँ।
अब थाक्या होला नि तल, गर्मीले सता होला होइन, चिसो दही खाएपछि
अनि अब हामी जाँदा जाँदै हामी पनि थाकिन्छ फेरि।
हामी पनि अब थोरै छ, अब धेरै छैन। खोलामा चाहिँ कसरी तर्ने हो पनि
खोला हिजोको खोला हो, मेरो त चप्पल बगाएर त हिजोको खोलाले पछि फिर्ता आयो तर।
उही खोला हो। आज खोलेर जानुपर्छ चप्पल चप्पल चप्पल।
अँ यही हो नि खोला त।
यो दुइटै मिसिया छ तल,
अँ ए
एउटा यता एउटा उता। गेट पनि देख्दैन।
यताबाट जाने हो, अनि त यताबाट आयो त।
त्यताबाट त्यताबाट
ल अब हामी चाहिँ यो खोलाको बाटो हुँदै हुँदै जान्छौँ। चिप्लो नहोस्,
ए
चिप्लो हुनसक्छ बिस्तारै।
अहिले
हजुरको भारी त्यत्रो छ। हामी चाहिँ यसरी खोलाको बाटो हुँदै गएको छौँ। पछाडि दिदीले त्यत्रो भारी बोकेर आउनु भएको छ। हुन चाहिँ खोलाको नजिकै नजिकै आइपुग्यो।
बिस्तारै बिस्तारै बाटोमा हेर्दै
अब बाटोमा हेर्दै हेर्दै हिँडिरहेको छु। खोला छ यहाँ नजिकै टाढैमा। होइन त सौरभ?
हो
हो हो। जे होस् यहाँ चाहिँ लाइफको एउटा के भन्छ त्यो अविस्मरणीय याद चाहिँ बन्यो के। यहाँ आएर त्यो सबै कुरा यति धेरैजनालाई चिन्ने, अनि त्यसपछि यहाँको सबैको माया, यो कुरा चाहिँ एकदमै धेरै मेमोरेबल भयो। म काठमाडौँ गएपछि पनि अफकोर्स एकदमै धेरै मिस गर्नेछु। साथसाथै अहिले म यहाँ मेरो मामु बाबा भाइ परिवार हुनुभएको भए कति रमाइलो गर्नुहुन्थ्यो होला भनेर पनि उहाँहरूलाई पनि एकदमै मिस गरिरहेको छु।
चाहिँ के हो भन्दाखेरि यो मन्दिर चाहिँ हुन त त्यसैको शाखा हो होइन, तर यहाँ जो लभ म्यारेज गरेर ल्याए हुन्छ नि भगाएर, त्यो उनीहरूले जनै सनै हाल्ने टाउको साउको खौरिने हुन्छ नि, यहाँ आएर हुन्छ कि त्यो कार्यक्रम चाहिँ यहाँनिर।
हिजोको त्यो घङ्गारू भएको ठाउँमा आयौँ। अँ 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 ए यो चाहिँ घङ्गारूको बोट कति धेरै फलेको क्या फल्न नि, एकदमै मिठो हुन्छ यो। तल्लो तल्लो घङ्गारू हो। र भाइहरूले टिप्दैछन् मलाई। अब खोला तर्ने ठाउँ आयो है।
तर्ने हो, खोला तर्ने हो।
एकैछिनमा यति धेरै टिप्छन् क्या भाइहरू चाहिँ। नि खोला तर्नलाई रेडी। चप्पल सप्पल मैले खोलिसकेँ। कहाँ छ चप्पल खुट्टा? चप्पल खोलिसकेँ। अनि त्यसपछि अब जाने हो त। चलाउनु के भन्छ, रमाइलो गर्ने। मेरो चाहिँ ऊ यहाँबाट आउँदाखेरि त हो नि चप्पल। त्यो खोलालाई चाहिँ हामीले चाहिँ यो खोला बिना पुल यत्तिकै तर्यौँ। एकदम डेन्जर छ यो खोला चाहिँ। यसलाई चाहिँ के भन्छ अरे त्यो, के भन्छ अरे त्यो भन्नै आएन हौ, त्यो सानोतिनो भनेर उ गर्नु चाहिँ हुँदैन। ल यत्रो यो खोला तरिसकेपछि अब चप्पल लगाउनु लागेको एकदम सजिलो भयो है आज चाहिँ, हिजोभन्दा धेरै सजिलो भयो खोला तर्न। अब बानी पनि लाग्यो नि त यता बझाङभित्रको। ल ल जाउँ।
आइपुग्यौँ। दाइ म कसरी देखिएछु, निकै छु कि नै?
कति
म तमलाई खाना ल्याइदिएछु।
ड्रेस कहाँबाट भयो तिमीले?
पायो।
होला बडो राम्रो छ भन्न खोजिरहेको यो ड्रेस।
निको छ, निको
कहाँबाट उडेर आयो क्या?
निको छ अरे।
निको छ। हँ?
कहाँ खोलाबाट उडेर आयो क्या?
निको छ होइन, निको मान्दा छौ कि?
अनि पुरै त कहाँ हुन्छ त नि दाइ?
कहाँबाट ल्यायो ड्रेस? तिम्रै हो रे दुइटै?
हँ?
होइन नि है तिम्रो।
मेरो होइन, दिदीले दिनुभएको मलाई।
दामी सुहाइरह, दामी सुहाइरह।
चाहिँ सुट भएको ठाउँबाट पनि यता खाना खानको लागि जान लागेको होइन त?
ठुलो खोला तर्दैछौँ हामी।
यहाँ यस्तो डेन्जर बाल बाल बच्यो। यहाँ खाना आयो र हामी चाहिँ यहाँ बसेर खाना खान्छौँ। हिजो बिसाएको ठाउँ यहीँ हो। कस्तो चाक्लो जस्तो लागेको थियो यो, आज कस्तो साँघुरो देखेको मैले। उहाँबाट फेरि नानी बाबुहरू हेर्न आउँछन्। हामी चाहिँ खाना खाने होइन त सुनिललाई? कति सकियो सुट?
अब 50-60%।
अब झ्याप्प लाएर होइन, अब खाना खानुपर्छ, भोक लाग्यो बिहानदेखि। हामी त आफूले त खाएर आएको होला भान्जीले होइन।
मामाश्री केही खाएको छैन, हजुरलाई नखुवाइकन हामी भान्सेले खानुहुन्न भनेर
हो ल, कत्रो कत्रो ठुलो त्याग हो क्या भान्जीको। ल हाम्रो लागि है सुनिल सर। ल झ्याप
मात्र एकचोटि चाउचाउको रस खाए, सुप खाए, अर्कोचोटि समोसा खाए, त्यति हो, अरू खाएको छैन।
यस ल। समोसा दुई दुईपल्ट खाइसकेको रहेछ, हामी त एकपल्ट मात्रै खाएको त नि, त्यही चाउचाउ हो।
यहाँ चाहिँ नुन खुर्सानी पिनेर खाने ठुलो रहर थियो।
रातो कि सेतो? दादा
म व्हाइट, मलाई व्हाइट गर्नु ल।
यो चाहिँ हाम्रो मार्सीको भात।
थोरै थोरै
खाना थोरै थोरै गर्नु, थप्ने बरु।
सौरभ यहाँ आऊ तिमी।
अब हेल्प गर, हेल्प गर,
हेल्पहरू केटाहरू।
हेल्प गर न।
तरकारी थप, यो
क्रममा वनभोज टाइपले
दाल थप।
म हालिदिउँ?
खाना खाइरहेको छु।
सौरभले उ हाल्ला नि।
छोड्यो,
तपाईँ खिच्नु न।
त्यो ज्याकेटलाई उता राख न, त्यो खस्छ खानामा।
लडेर हो दि? खै के भयो, के भयो?
मलाई दुखिरहेको छ,
दुखिरहेको छ, के भयो भन्नु न, देखाउनु न, देखाउनु न, देखाउनु न।
रगत आइरहेको छ, रगत आइरहेको छ।
त्यो
नाइ
होइन उन्न
अच्छा भने जुकाल टोक्या हो, जुकाल टोक्या हो, जुकाल टोक्या हो।
म लडेँ, म बुङ्ग लडेँ, लडेँ त म के गरौँ?
अनि यहाँ लडेपछि अलिअलि दिमाग पनि भएछ क्या।
होइन त्यही भन्दै थियो नि एउटा, म लडेँ है, म लडेँ लडेँ,
माछा र तरकारी खाने आज।
होइन सर,
अब म के गरौँ?
म लडेँ, ठुलै लडेको छ होइन, अनि म लडेँ अरे कि।
ल है ल म लडेँ लडेँ,
लडेर भएछ के त नि, काट्यो।
काट्यो के यहाँ
यो लडेर काट्यो, जुकाल टोकेर काट्यो?
रगत आइरहेको थियो कि।
कुन लडेछ होइन?
म लडेको चिप्ल्या हो कि आउने बेलामा।
ए ल,
अघि म त लडेँ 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 त के गरौँ भनेर भन्दै थिएँ नि एउटा टिकटकमा।
यो चाहिँ के को तरकारी रे? आलु र
आलु र भेन्डी
होइन, आलु र साग है।
के अरे साग, होइन साग त त्यहाँ छ।
मासु पनि पाक्दै थियो माथि म जाँदा।
हाल्ने
अचार, पानी हाम्रो यहाँ स्वच्छ मुहानबाट आएको पानी छ यहाँ, यहाँबाट उहाँ बुवाहरू हुनुहुन्छ।
यो यहाँको पानी हो यो, कस्तो फ्रिजमा राखेको है।
अँ ओहो, खाना खाला नि बाबु नानीहरू यति धेरैजना आउनुभएको छ।
त्यो दाल निकाल त।
को नाम? टाइगर। टाइगर? यस्तो सानो छ त टाइगरको नाम। टाइगर यस्तो सानो छ, नाम चाहिँ टाइगर। तिमी टाइगर नि त हो। त्यो पनि खाना आयो। सुनिल दाई, दिदी, दाई पनि खाँदै हुनुहुन्छ। हामी चाहिँ गयौँ ल, ल बाई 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 बाई। भयो ल
ल माथि हेर।
ल यसरी ल जाने। आउनु दिदी, ल हामी अब यहाँबाट खाना दिएर हिँड्यौँ होइन। हजुरको भाषामा भन्नु त,
खानु खाइकन घर जान लाग्या।
घर जान लाग्यो हामी, अर्को बाटो जाने है,
नाइचुलाबाट घर।
नाइचुलाबाट घर जान लाग्यो। ल पानी पनि पर्दैछ बिस्तारै बिस्तारै। पानी पऱ्यो भने के गर्ने?
पानी पऱ्यो भने रुच्ने।
रुच्ने? ए ल हामी अब रुच्दै रुच्दै घर जान्छ त्यसो भए। गयो यहाँबाट घर जान लागेको। हाम्रो सौरभ भाइ अगाडि छ, पानी पनि पर्दैछ।
ल गरिमाथि हजुर के गर्न आएको रे यता?
म चाहिँ यहाँ बेलुका गहुँको रोटी खानको लागि घट्टमा पिन्न आया हुँ।
ए अनि घट्ट त बन्द छ त।
अब एकछिनमा चल्छ, त्यहाँ पानी परिरहेको छ नि त, त्यही भएर। अहिले गएको बाटो र अहिले फर्केको बाटो चाहिँ फरक फरक बाटो आएको। पानी नतर्नु पर्ने, खोला नतर्नु पर्ने बाटो। पछाडि नानीहरू पनि आउनु भएको छ। डोको बोकेको थिएँ, एकछिनमा थकाइ लाएर अनि सकि नसकी गाह्रो भयो मलाई। बहिनीहरू, हाम्रो दिदी नै आउँदै हुनुहुन्छ। त्यत्रो भारी बोकेर कसरी हिँड्नु भएको छ, म अचम्म परिरहेको छु। यस्तो छ डेन्जर बाटो छ। अब हामी चाहिँ मोटर बाटो निस्किन लागेको। ला यार गाह्रो भयो, डर लाग्यो मलाई, कत्रो भिड त्यहाँबाट। यहाँबाट चाहिँ तल यस्तो भिड छ, सास फुलिसक्यो। एकछिन भयो हामी चाहिँ यो मोटर बाटो रहेछ यहाँबाट। कुन बेलामा आउँछ यहाँ गाडी?
बर्खाको सिजनमा चाहिँ अब असोज कार्तिकतिर
असोज कार्तिकतिर चाहिँ आउँछ। अहिले चाहिँ गाडी चल्दैन है।
नै।
यहाँबाट छोटो बाटो हुन्छ कि के हुन्छ, सजिलो बाटो?
कहाँ
हामी घर जानलाई सजिलो है।
सजिलो हो छ।
छोटो बाटो त त्यही खोलाकै होला। त्यही हो, एकदमै गाह्रो भयो। हजुरहरूलाई त बानी परिसकेको छ है। मेरो डोको चाहिँ बहिनीले बोकिदियो थाकेर। के बजाएको तिमीहरूले? हातले? हातले? तिमीलाई आउँछ? आउँछ?
चन्दुला आउँछ।
आउँछ? आउँदैन। तिम्रो हात भाँचेको? कसरी भाँचेको? भिरबाट लोटेर के गर्नु गएको थियो भिर? घाँस काट्न? कति ठुलो भिरबाट लडेको? अनि प्लास्टर गर्न कहाँ गयो? चैनपुर गएर बनाएर ल्याएको। कति घन्टा लाग्छ यहाँबाट चैनपुर गएर आउन?
कति घन्टा लाग्छ भन्यो?
2-3 घन्टा हिँडेर गएको। ए अनि सौरभ पनि आए, अनि त्यसपछि हामी फेरि यहाँबाट हिँड्यौँ। दिदी के भयो? किन रोकेको? किन रोकेको?
तिमीले कोरोनाको सुई छुट्याएको अरे, अब 29 गते लगाउने हुन्न त, छुटमुट भएको।
ए कोरोनाको सुई आयो यहाँ नि? ए यो चाहिँ यहाँको सिम। ए पछाडि
भइगयो कि अनि
त्यहाँ घरमा आउने होइन, उहाँ दिदीको घरमा आउने, हामी त्यहाँ चाहिँ देउडा गाउने, अनि म नाच्छु, तिमीहरू गाउने हुन्छ?
हजुर ऊ बा चौरा हामी कहाँ आउने चौरा घर उहाँ
कहाँ बस्नुहुन्छ हजुर?
मुख त यहाँ परि न माथि हो भाइ परि न यहाँ मुख कहिल्यै आएन यहाँ यहाँ गोरु गोरु आयो मुख बाजेको चिन्दैन।
ए माथि हो? ए ए आउनु।
म यहीँ गोरु चराउँछु, त्यता कहिले आउँदैन रे क्या।
ए
बुझिङ।
बुझेँ बुझेँ। स्कुलमा आउनलाई गाह्रो होस् भनेर यसरी हल्लाइदिएको छु बिचरा। यता बहिनीहरू छन्, ल हेर हेर हेर, यता बहिनीहरू झन्। त्यस्तो नगर नगर नगर, लड्छ। साह्रै बाँदर रहेछ नि, त्यही भएर सौरभले चाहिँ
चलो नहरादिनको भिडियो बाँदरको
रिसाउनु भएको। जिस्काएका हुन् क्या तिनीहरूले, हामीलाई चाहिँ नजाउन् भनेर त्यसरी हल्लाइदिएछन्।
दाइ।
पुरो हल्लाएपछि हामी जानु मिल्ने भएन।
सौरभले चाहिँ लट्ठी लिएर जाँदैछ। भागे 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 भागे, सबैजना भागे।
हिँड हिँड।
उनीहरू ल हामी अब सकुशल जान मिल्ने भयो नि। ल हामी चाहिँ भाइहरू सबैजनालाई भगाएपछि अब हामी हिँड्यौँ। अहिले चाहिँ हल्ला छैनन्, उता ज्ञानी भएर बसेका छन्। तल यत्रो ठुलो खोला छ होइन त नानु? स्कुल बन्द भयो अब।
भयो भयो भएन।
सरलाई कुरा लगाइनु भएन, हेड सरलाई भनिदियो भने
भिडियो नहर।
हेर्छ त हाम्रो सर हो नि त्यहाँ।
ल चल्नु चाहिँ भएन है, ज्ञानी चाहिँ हुनु पर्यो।
मान्छे नै त्यहाँ बाँदर।
ल ल
अब अलिअलि रमाइलो गर्नु पर्यो, तर धेरै चल्नु नि भएन, हो कि होइन? यिनी भाइ चाहिँ पुरै रक स्टार रहेछन्। यो दिने पुरै
यो दिने
के दिने नानु, के दिने रे? यो दिने होइन? पुन्टेलाई भेट्यौ, अब पुन्टे हाँस्छ ल, हाँस ल।
माउनु उता जानु।
तिम्रो घर चाहिँ यहीँ हो? लाज मान्नै पर्दैन नि होइन दिदी? पर्छ त लाज मान्न? लाज मान्न हुन्छ कि नै? लाज मान्न हुन्छ कि नै?
मान्दैन भन न।
जाम पुन्टु जाम, आऊ ल हातमा त। ए फाइनल्ली हामी चाहिँ हाम्रो घरमा, हाम्रो रुममा आइपुग्यौँ। अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ। रेस्ट गरेपछि अनि आज मलाई कस्तो नुहाउनु मन लागेको छ, अनि खोलामा गएर नुहाउनेछु म चाहिँ। होइन त पुन्टु, तिमी पनि जाने हो नुहाउन? जाने हो खोलामा? हाँस्दै नि त। यो चाहिँ काँक्रो लिएर आउनुभयो यहाँको, यहीँको घरको काँक्रो यो होइन? घरको काँक्रो। अनि हामी चाहिँ पुन्टुले खाने कि नै काँक्रो?
काट्नु अपुल्लाई खाँदो।
पुरै खाने हो। म चाहिँ नुहाएर सकेँ। फर्स्ट टाइम म यसरी खोलामा नुहाएको है, हो कि होइन? मेरो साथी हुन आउनुभएको उहाँहरू चाहिँ नुहाएर म एकदम फ्रेस फिल गरिरहेको छु। फेरि यो नुहाउनुभन्दा अगाडि नि एउटा ड्रेस, नुहाउनुभन्दा पछाडि नि एउटा ड्रेस भन्नु होला। यो चाहिँ आज भर्खर लगाएको भएर, धेरै कपडा नलाएको भएर यही ड्रेस लगाएर चित्त बुझाएको। पानी एकदमै चिसो थियो, अब चाहिँ चिसो लाग्न सक्छ भनेर अब घर गएर अनि आगोमा बस्नुपर्छ एकछिन, त्यसपछि अनि फिट एन्ड फाइन हुन्छ होइन त। ल जाउँ अब। ल हामी चाहिँ अब बिहान उठेर सुटको लागि भनेर माथि टिम, हाम्रो त्यो गाउँको नाम के अरे, मेलतडी भन्ने गाउँमा चाहिँ गइसक्नु भएको छ।
यो लगाइदिन्छ म यो ल्याइदिन्छु।
यहाँबाट पनि देखिन्छ, तर उहाँको गाउँमा हो, त्यो डाँडापारीको गाउँमा। अनि अरू टिमहरू चाहिँ गइसक्नुभयो। अब यहाँ चाहिँ सुनिल दाई, उहाँ दाई हुनुहुन्छ। अनि हामी चाहिँ अब सामान लिएर उता जानुपर्ने होइन त सौरभ?
जाने अहिले।
अब हामी चाहिँ मेलतडी जान्छौँ। मेलतडीबाट आजको त्यहाँको सुट सकाएर अनि हामी खप्तडको लागि आजै प्रस्थान गर्छौँ। अनि भोलिबाट हाम्रो सुट सुरु हुन्छ। ल दिदी, अब हामी जाने। हजुरले हामीलाई कति मिस गर्ने? धेरै धेरै गर्ने। अनि गुन्यो चोलो मिस गर्ने नि, गुन्यो चोलो लगाएको नि मिस गर्ने होइन? खै कता हो तमी, कता हो? ऊ त्यहाँ हो, आउन यता, यहाँ तल आउन। अब दिदी जाने, दिदीलाई बाई नभन्ने, Bye bye.
Bye bye.
ल अब दिदीलाई बिर्सिन्छ? बिर्सिँदैन हो र? मिठी खाने हो, मिठी खाने हो, सङ्गीतले मिठी खाने। ल आऊ आऊ, मिठी किन्न जाऊँ आऊ। ल एकचोटि हाँस दिनुपर्छ अनि। अब चाहिँ हामी नास्पति खाँदै खाँदै गाउँ जानु लागेको। यहाँको घरहरू हो यो। अरू दाईहरू चाहिँ छिटो छिटो हिँडिसक्नुभयो, दिदी र म छौँ यहाँ। दिदीको भारी ठुलो छ, उनीहरूको मेरो थकाइ ठुलो छ, त्यही भएर हामी चाहिँ लास्टमा पऱ्यौँ। यस्तो छ यहाँको सिन चाहिँ। अब हामी चाहिँ के अरे त्यो गाउँको नाम कस्तो बिर्सेको, मेलतडी भन्ने गाउँमा चाहिँ जानु लागेको। दारू गाउँबाट मेलतडी भन्ने गाउँमा जानु लागेको। हामी चाहिँ उयो गाउँ पार गरेर अनि हामी फाइनल्ली मेलतडी भन्ने गाउँमा चाहिँ आइपुग्यौँ। यहाँ यस्तो छ। यहाँ घर अरे ल अर्को अर्को बाबु खै?
के भने अब्लु
ल हाँस,
खसी दाब्लु हाँस। ए
हाई हाई, ल हाँस न हाँस, दाँत देखाऊ।
हाँस अलिकति।
फाइनल्ली पसिनै पसिना भएको छु म चाहिँ। अनि मेलतडी भन्ने गाउँमा चाहिँ आइपुगेँ। यहाँ गाउँको दिदीहरू हुनुहुन्छ। नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते नमस्ते।
यो चाहिँ हाम्रो मामाश्रीको घर। के हो मामा यो गोलो गोलो?
पर जानु न, पिल्लर हो त्यो चाहिँ,
यो पिल्लर?
जङ्गे पिल्लर भनेको थियो यो।
के पिल्लर? यता गोठ होला सायद। कति राम्रो टेक्स्चरको घर यो रहेछ। यहाँबाट यस्तो देखिन्छ। उता झाङ। हामी जाने त्यो कुहिरो नै कुहिरो लागेको ठाउँ खप्तड। कति हिँड्नुपर्छ हिँड्नुपर्छ। यहाँको हिरो आजको मामा पनि हो।
टोपी
यहाँको लोकल बासिन्दाहरू हुनुहुन्छ उहाँहरू चाहिँ।
ठिक छ, ठिक छ। होइन, यो पनि ठिक छ।
ओइ सबै सामानहरू प्याक गरेको?
हाई क्रिस्टिना दी, हाई,
हजुर। हाई, सबै सामानहरू प्याक गरेको।
नमस्ते भन्। हात जोड भन्, हात। नमस्ते, हात जोड यसरी। नमस्ते यस्तो गर्नु न।
हेलो, नमस्ते,
नमस्ते।
ए केटीहरू पछाडि आऊ, पछाडि आऊ बा।
नमस्ते छन् मान्छे।
हाई भन्।
अरे रे रे, यहाँ चाहिँ हाम्रो सबै यो गाउँको नाम के अरे? मेलतडी। मेलतडी गाउँको सबै नानी बाबुहरू यहाँ हुनुहुन्छ होइन त? स्माइल गरिदेऊ न तिमी, हाँस्देऊ न, हाँस्देऊ न, हाँस्दैन हाँस्ने।
हाँस त लानु।
सबैजना फोटो खिचौँ है त। ल अब चाहिँ हामी मेलतडीबाट हामी अब कहाँ जान्छौँ सौरभ?
हामी लोखडा।
लोखडा जान्छौँ। हामी अब आज गएर लोखडामा गएर बस्छौँ होइन त सुनिल दाई?
लैजाने है, म चाहिँ
हाम्रो टिमहरू सबैजना अब हिँड्न थाल्नुभयो। अनिल दाई के छ हालखबर?
यस्तो तनावै छ।
फेरि रिटेक गर्नुपर्ने भयो, के बिग्रियो यहाँ?
कहाँ गयो त उनी?
ठिक छ एङ्गल ठिक छ दाई?
एकदम ठिक छ, एकदम।
हाम्रो अनिल दाई चाहिँ क्यामराम्यान हुनुहुन्छ, एकदमै धेरै टेक्लिराख्नुहुन्छ अनिल दाईले नि भन्ने सुनेको थिएँ है मैले चाहिँ।
मैले त्यस्तो होइन, त्यो गलत सुनेको। राम्रो गऱ्यो भने त टेकै लिँदैन नि मैले।
के होला भन्नु त? हजुर
राम्रो गरेपछि त टेक लिन्न।
ए अटो राम्रो नगरेर। ल अब चाहिँ हामी जान्छौँ। यहाँ दिदीहरू हुनुहुन्छ, हाम्रो सामानहरू अब बोक्ने होइन त? बाई बाई भन्देऊ नि त। बाई। हामी चाहिँ अब यहाँबाट मेलतडीबाट हामी अब माथि जानु लागेको।
हो कि नै?
यहाँ चाहिँ लगभग हामी चाहिँ 3 घन्टा जति चाहिँ यात्रा गर्नुपर्ने हुँदो रहेछ।
होइन, अब पछाडि पर्खिबस्छ फर्किआउँछु भन्थ्यो।
यहाँ दाईहरूलाई चाहिँ 2 घन्टामा, अब ए हजुरहरूलाई 1 घन्टामा हो भनेपछि हामी 2 घन्टामा पुगिन्छ।
एक घन्टामा हामीलाई त एक घन्टा, एक घन्टामा। हजुर,
ल 2 घन्टा हामी अब लगातार हिँड्छौँ। हामी 2 घन्टा चाहिँ लगातार हिँड्छौँ।
कता त यता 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 यता
हामी चाहिँ यहाँ आइपुग्यौँ, थाक्यौँ हामी, एकछिन बिसाउँदैछौँ। उहाँ तलबाट हाम्रो टिम आउँदै हुनुहुन्छ, उहाँ देखिरहनु भएको छ होला उता, उहाँ हो टिम आउँदै हुनुहुन्छ। यस्तो पसिना पसिनै भइयो
अनि त्यहाँबाट त्यति अगाडि हिँड्यो भने माथि पाइलो आउँछ क्या समतल। अनि लखाडा पुग्यो।
सबैजनाले। यो ठाउँको नाम चाहिँ बस्ने नै हो,
हजुर, बस्ने नि हो।
पसिनै पसिना सबैजनाको। यो ठाउँको नाम चाहिँ बस्ने नै रहेछ। लगभग हामी 25% चाहिँ हिँडेर आयौँ, अझै बाँकी छ 75%। ल अब हामी चाहिँ यो ठाउँबाट हिँड्यौँ।
हामी यो
तपाईँ लोखाडो हामी 2.5 घन्टामा 1.5 घन्टामा पुग्यौँ भने खप्तड त झन् सजिलो हो नि बाटो।
ल आमा पनि यहाँ बिसाउँदै हुनुहुन्छ। है आमा, कहाँसम्म जाने हो तिमी?
अलि सुन्नुहुन्न
कहाँसम्म जाने हो तिमी? सुन्नु हुँदैन?
कहाँ जाने हौ भन्यो?
अलि कम सुन।
घर ए तल हो, घर तल। ए
जहाँ जहाँ हामीले बनायौँ।
ल राम्रोसँग जानुहोस्। हामी चाहिँ यहाँसम्म आइपुग्यौँ। हाम्रो टोली सबैजना थाक्नु भएको छ, छ कि छैन?
हेर न पसिना बगिरहेको छ यस्तो।
पानी खाने ठाउँ चाहिँ उता माथि छ है, उ त्यो माथि है पानी खाने।
ल यस्तै
तिनीहरू त पुगिसक्यो क्या हो यार।
जे पाए त्यहीवाला कुरा चाहिँ नगरौँ।
होइन, घाँस काट्नेहरू पनि हुन्छ है।
यति राम्रो सिन छ यहाँको।
थकाइ चाहिँ औधी लाग्छ, तर सिनले चाहिँ हामीले चाहिँ बाटोमा पँधेरो भेट्टायौँ, पसिनै पसिना भएको थियो, मुख धोयो, पानी खायो, अनि फेरि यात्रा अगाडि बढायौँ। लगभग हामी 1-1.5 घन्टा चाहिँ हिँडिसक्यौँ, अब कति हिँड्न बाँकी छ। हामी चाहिँ बल्ल बल्ल हिँड्दा हिँड्दै यहाँसम्म पुग्यौँ। अझै लाग्छ 20-25 मिनट अझै हिँड्नुपर्छ। अरू टोली पछाडि नै हुनुहुन्छ, हाम्रो सुनिल दाई र अर्को दाई चाहिँ माथि गइसक्नु भएको छ। हामी बिचमा छौँ, जे होस् निरन्तर हिँडिरहेका छौँ। फर्स्ट टाइम यसरी हिँडेको, थकाइ पनि लागेको छ, रमाइलो पनि लागेको छ। हावा स्वच्छ छ, पानी स्वच्छ छ। यस्तो ठाउँमा आयौँ हामी चाहिँ, एकदमै राम्रो छ यो ठाउँ।
धेरै राम्रो, निको छ।
निको छ होइन? फोटो सेसन भइरहेछ हाम्रो सुनिल दाईको। सुनिल दाई कस्तो लाग्यो तिमीलाई? त्यस्तै हाम्रो टिम चाहिँ अझै आउँदै हुनुहुन्छ। हामी चाहिँ फाइनल्ली अब ऊ यो रातो घरमा हामी बस्ने, अनि त्यसपछि स्यासे भयो, बोल्नै सकेन।
रातो पुग्यो।
अनि त्यसपछि ऊ त्यो बान्दो माथि चाहिँ हामी जाने।
त्यो माथिल्लो त्यो आर्मीको चेकपोस्ट
यो आर्मीको चाहिँ यो होइन।
माथिल्लो होला। अनि त्यो यताको वन चेकपोस्ट छ, उताको त्यो ब्यारेक भइहाल्यो, यताको यो बस्ने उहरू यो गोठालाहरूको लेख छानाहरू भयो, गोरुहरू छैन।
अनि अरू घरहरू छैन नि?
दुईवटा होमस्टे, एउटा यो बन्द छ, एउटा यो
ए भनेपछि यो यत्रो ठाउँमा यो यति
त्यो चाहिँ के हो भुला त?
ती
गोठालाहरू गोठाउँदा बस्ने
गोठालाहरू, भैँसीहरू, यो गाईहरू, गाईबस्तुहरूले चराउने।
यस्तो ठाउँ छ यहीँ, गोठ बस्ने ठाउँ चाहिँ यस्तो छ।
गाउँले आउनु थाल्यो
फाइनल्ली हामी चाहिँ हाम्रो होमस्टेमा आइपुग्यौँ। यहाँ दिदीहरू पनि आउनुभएको छ। काँडा पो छ त, साह्रै गाह्रो होला जस्तो बाटो छ, यस्तो हिलो भयो।
तपाईँ यहीँको कि उताको? उताको
कताबाट आउनु भएको तमी?
खप्तडबाट।
खप्तडबाट घुमेर आउनु भएको?
के छ खप्तडमा रमाइलो छ?
फुल टिपेर लिएर आउनु भएको खप्तडबाट? ओहो, ल हामी पनि जाँदैछौँ भोलि पर्सितिर।
भोलि।
ल हामी चाहिँ हाम्रो होमस्टेमा आइपुग्यौँ। आएर मामाहरूले के खान दन्काइ पनि सक्नुभयो। यहाँको सिन चाहिँ यस्तो छ है,
र फाइनली हामी पुग्यौँ।
स्वर्गै छ यो ठाउँ चाहिँ।
नमस्ते आमा, किन भोक लाग्छ? नमस्ते।
आमा नमस्ते, नमस्ते आमा, नमस्ते बुवा।
खाना बजाङ। ल
त्रिवेणी गेस्ट हाउस। ठिक छ नि तिमीलाई? ठिक छ, निको छ? हामी चाहिँ यहाँको अनार खान लागेको, हुस्सु बढेर यसरी आउनु लागिसक्यो है, नजिकै नजिकै आइरहेको छ।
के यो कागज देखियो? यो खान्छु म।
दाइ दाइ अनार खानुभयो?
खाँदैछु।
लास्टै अमिलो छ।
अमिलो यार,
हजुरलाई कस्तो लाग्यो
मलाई त ठिक छ।
अमिलो छ यार एकदमै।
यहाँको लोकल अनार? चुप खाए जस्तै छ।
यसको चटनी बनाएर खानुपर्ने हो खासमा।